हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई शिक्षा सेवा आयोगले लिने इक्जामको ओएमआर सिट फिल गर्ने तरिका सिकाउन जाँदैछु है। शिक्षा आयोगले लिने प्री टेस्टको ओएमआर सिट फिल गर्ने तरिका सिकाउन जाँदैछु। तपाईहरुले अहिलेसम्म शिक्षा सेवा आयोगले लिएको कुनै पनि इक्जाम दिनुभएको छैन भने तपाईहरुको लागि यो भिडियो युजफुल हुन सक्छ। त्यस कारणले तपाईहरुले यो भिडियो हेर्नुहोला है। तपाईहरुले अहिलेसम्म शिक्षा आयोगको इक्जाम दिनुभएको छैन भने तपाईहरुले शिक्षा सेवा आयोगको ओएमआर सिट बुझ्न पर्ने हुन्छ, नत्र तपाईको मेहनत खेर जान सक्छ है। तपाईहरुले ओएमआर सिट फिल गर्न जान्नु भएन भने एउटा मिस्टेकको कारणले तपाईको चाहिँ सालभरको मेहनत खेर जान सक्छ। त्यस कारणले तपाईहरुले शिक्षा सेवा आयोगको ओएमआर सिट तपाईले राम्रोसँग बुझेर जानुपर्ने हुन्छ। कस्तो फर्मेट हुन्छ, कसरी फिल गर्नुपर्छ भनेर तपाईले राम्रोसँग बुझेर जानु पर्ने हुन्छ पहिले नै तपाईहरुले। मैले चाहिँ तपाईहरुलाई यो भिडियोमा शिक्षा सेवा आयोगको ओएमआर सिट कसरी फिल गर्ने, कसरी डाउनलोड गर्ने भन्ने तरिका सिकाउँछु। तपाईहरुले चाहिँ भिडियो चाहिँ पुरा हेरिदिनु होला। मसँग चाहिँ एम्बिसन गुरु टिमले बनाएको ओएमआर सिटको फर्मेट छ। टिएससीले लिने इक्जामको ओएमआर सिटको फर्मेट पनि यही हो, कुनै किसिमको फरक हुन्न। तपाईहरुले यही फर्मेट तपाईहरुले प्र्याक्टिस गरेर इक्जाम दिन जान सक्नुहुन्छ। तपाईहरुले अहिलेसम्म शिक्षा सेवा आयोगले लिएको कुनै पनि इक्जाम दिनुभएको छैन भने तपाईहरुले यो फर्मेटमा तपाईहरुले प्र्याक्टिस गरेर तपाई इक्जाम दिन जान सक्नुहुन्छ है। यही फर्मेट हुन्छ, कुनै फरक हुन्न। तपाईहरुले यसलाई पिन गरेर तपाईहरुले प्र्याक्टिस गर्न सक्नुहुन्छ। म तपाईहरुलाई एकछिनपछि कसरी डाउनलोड गर्ने भनेर सिकाउँछु। अहिले चाहिँ म तपाईहरुलाई कसरी ओएमआर सिट फिल गर्ने भनेर सिकाउँछु। सुरुमा चाहिँ तपाईहरुले आफ्नो नाम लेख्न पर्ने हुन्छ, first name, middle name, last name लेख्न पर्ने हुन्छ। पहिलो नाम, बिचको नाम, थर लेख्न पर्ने हुन्छ। यो चाहिँ तपाईहरुले इङ्ग्लिसमा लेख्न पर्ने हुन्छ है, ब्लक लेटरमा लेख्न पर्ने हुन्छ, क्यापिटल लेटरमा लेख्न पर्ने हुन्छ। जस्तै तपाईको पहिलो अक्षर, दोस्रो अक्षर यसरी फिल गर्नु होला है, एक एक गरेर फिल गर्नु होला है। जस्तै म तपाईहरुलाई इक्जाम्पल देखाउँछु। तपाईहरुले यसरी फिल गर्नु होला, first name, middle name, last name. तपाईको बिचको नाम छैन भने नलेख्दा हुन्छ। तपाईहरुले चाहिँ एक एक कोठा गरेर फिल गर्नु होला, क्यापिटलमा फिल गर्नु होला। तपाईहरुले यसरी फिल गर्नु होला। त्यसपछि तपाईहरुले आफ्नो रोल नम्बर लेख्नु होला है, एक एक गरेर लेख्नु होला। जस्तै 1 2 3 4 त्यस्तै हुनसक्छ। तपाईहरुले चाहिँ एक एक गरेर तपाईहरुले चाहिँ यो कोठामा चाहिँ आफ्नो रोल नम्बर फिल गर्नु होला है। तपाईहरुले यसरी आफ्नो रोल नम्बर फिल गर्नु होला। रोल नम्बर फिल गर्दा चाहिँ तपाई एकदमै ख्याल गर्नु होला। तपाईले एकचोटि ओएमआर सिट बिगार्नु हो भने तपाईले अर्को पाउनुहुन्न है। तपाईले जति रोयो भने तपाईले अर्को पाउनुहुन्न। त्यसकारण तपाईले राम्रोसँग फिल गर्नु होला, नत्र तपाईको मिनट खेर जान सक्छ। तपाईले चाहिँ राम्रोसँग फिल गर्नु होला है। बिगार्नु भयो भने तपाईले अर्को पाउनुहुन्न। तपाईहरुले आफ्नो रोल नम्बर यसरी फिल गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ कोलम देख्न सक्नुहुन्छ है, 0 1 2 3 4 5 6 7 8 9 सम्म भएको कोलम तपाईले देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले गोलो लगाउन पर्ने हुन्छ, रङ्गाउन पर्ने हुन्छ। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ, जस्तै तपाईको सुरुमा चाहिँ 4 छ भने तपाईले चाहिँ 4मा तपाईले चाहिँ गोलो लगाउन पर्ने हुन्छ है। तपाईको 5 छ भने तपाईले 5मा लगाउन पर्ने हुन्छ। जस्तै यहाँ 6 छ भने तपाईले चाहिँ यो कोलममा चाहिँ तपाईले 6मा गएर तपाईले चाहिँ गोलो लगाउन पर्ने हुन्छ। यो रेखाभरि तपाईले गोलो लगाउन पर्ने हुन्छ। जस्तै यसमा तपाईको 7 छ भने तपाईले 7मा गएर तपाईले गोलो लगाउन पर्ने हुन्छ है। तपाईको चौथो कोलममा 3 छ भने तपाईले 3मा लगेर 3मा गएर तपाईहरुले गोलो लगाउन पर्ने हुन्छ है। मेरो चाहिँ 4 रहेको छ सुरुमा, त्यसकारण चाहिँ म फर्स्ट कोलमको 4मा गोलो लगाउँछु है। गोलो लगाउँदा तपाईले चाहिँ पहिला चाहिँ यो धर्का धर्कामा लगाउनु होला, बाहिरको रेखामा लगाउनु होला, त्यसपछि तपाईले भित्र फिल गर्नु होला। जस्तै म तपाईलाई चाहिँ देखाइदिन्छु है। मैले चाहिँ ल्यापटपमा गरेको कारणले चाहिँ राम्रोसँग फिल भएको छैन। तपाईहरुले चाहिँ प्र्याक्टिस गर्दा अथवा इक्जाममा चाहिँ तपाईको राम्रोसँग फिल हुन्छ है। तपाईहरुले यसरी फिल गर्नुहोला। त्यसपछि तपाईहरुको दोस्रो कोलममा कुन अङ्क छ त्यो अङ्कमा तपाईहरुले रङ्गाउनु होला। जस्तै मेरोमा चाहिँ 6 छ, मैले चाहिँ 6मा लगाउन पर्ने हुन्छ। तपाईको 2मा छ भने 2मा लगाउनु होला, तपाईको 3मा छ भने 3मा तपाईहरुले गोलो लगाउनु होला है। मैले जसरी भनेको छु त्यसरी लगाउनु होला। पहिला तपाईले बाहिर बाहिर लगाएर चाहिँ तपाईँ सजिलो हुन्छ। यो रेखाभन्दा बाहिर चाहिँ तपाईँ नजानु होला, यो रेखाभित्रै तपाईले कलर गर्नु होला। यो रेखाभित्रै तपाईले कलर गर्नुपर्ने हुन्छ। यसरी फिल गर्नु होला है। अरूको लागि पनि तपाईले यसरी फिल गर्नु होला। जस्तै यहाँ मेरो 7 छ भने मैले चाहिँ 7मा फिल गर्नुपर्ने हुन्छ। अर्को पनि 7 छ, यसमा पनि मैले 7मा फिल गर्नुपर्ने हुन्छ। तपाईको जेमा छ त्यहीमा फिल गर्नु होला। यो चाहिँ एकदमै राम्रोसँग फिल गर्नु होला है, नत्र तपाईको मिनट खेर जान सक्छ। जस्तै तपाईले यहाँ जस्तै तपाईँको चाहिँ यहाँ 7 छ, तपाईँले झुकेर चाहिँ 8मा लगाउनु भयो भने चाहिँ तपाईँको यो वर्षको मेहनत चाहिँ खेर गयो है। तपाईँहरू जति रोए पनि तपाईँहरू अर्को ओएमआर सिट पाउनुहुन्न, त्यस कारण तपाईँहरूले राम्रोसँग फिल गर्नुहोला है। मैले चाहिँ सबै फिल गरिसकेको छु। मैले चाहिँ राम्रोसँग रङ्गाएको छैन, तपाईँहरूले चाहिँ राम्रोसँग रङ्गाउनु होला है। रेखा भएर चाहिँ तपाईँ नजानु होला, तपाईँहरूले चाहिँ एकदमै ध्यान दिएर राम्रोसँग रङ्गाउनु होला। त्यसपछि तपाईँहरूले विज्ञापन नम्बर लेख्न पर्ने हुन्छ है। तपाईँको प्रवेशपत्रमा हुन्छ त्यो विज्ञापन नम्बर तपाईँहरूले चाहिँ लेख्न पर्ने हुन्छ। मसँग चाहिँ मावि लाइसेन्सको प्रवेशपत्र रहेको छ। यसमा चाहिँ विज्ञापन नम्बर 43/082/83 छ। तपाईँहरूले चाहिँ यस्तै राख्नु होला है। विज्ञापन नम्बर कति छ तपाईँको प्रवेशपत्रमा त्यो अनुसार तपाईँले चाहिँ यहाँ आफ्नो विज्ञापन नम्बर राख्नु होला है। जस्तै म तपाईँहरूलाई राखेर देखाइदिन्छु, तपाईँहरूले चाहिँ यसरी राख्नु होला है। 43/082/83 भनेर तपाईँले यसरी तपाईँले आफ्नो विज्ञापन नम्बर राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले कुन तहको इक्जाम दिन जाँदै हुनुहुन्छ त्यो तहमा तपाईँले चाहिँ गोलो लगाउनु होला। तपाईँहरूले प्राविको इक्जाम दिन जाँदै हुनुहुन्छ भने तपाईँले प्राविमा गोलो लगाउनु होला। तपाईँले निम्न माध्यमिक तहमा इक्जाम दिन जानुभएको छ भने तपाईँले यसमा गोलो लगाउनु होला। तपाईँले माध्यमिक तहको इक्जाम दिन जाँदै हुनुहुन्छ भने तपाईँले यसमा टिक लगाउनु होला। अहिले चाहिँ माध्यमिक तहको इक्जाम हुँदैछ, त्यस कारणले म चाहिँ माविमा गोलो लगाउँछु। तपाईँहरूले अर्को महिना हुने निमाविको इक्जाम दिन जाँदै हुनुहुन्छ भने तपाईँले चाहिँ निमाविमा गोलो लगाउनु होला है। म चाहिँ माविमा गोलो लगाएँ। तपाईँहरूले कुन तहको इक्जाम दिँदै हुनुहुन्छ त्यसमा तपाईँहरूले गोलो लगाउनु होला। तपाईँहरूले चाहिँ यसरी गोलो लगाउन सक्नुहुन्छ। मैले चाहिँ यो ल्यापटपमा गरेको कारण चाहिँ यहाँ हल्का चुच्चो आएको छ। तपाईँहरूले चाहिँ यसरी चुच्चो चाहिँ ननिकाल्नु होला है, राम्रोसँग गोलो लगाउनु होला। यो जस्तो गोलो छ त्यस्तै गोलो लगाउनु होला, तपाईँले त्यस्तै गोलो लगाउनु होला। त्यसपछि विषय भनेको छ है, तपाईँहरूले मावि लाइसेन्सको परीक्षा दिँदै हुनुहुन्छ भने तपाईँले चाहिँ विषय लेख्नु होला है। तपाईँले कुन विषयबाट लाइसेन्सको इक्जाम दिँदै हुनुहुन्छ त्यो विषय तपाईँले लेख्नु होला। निमाविमा चाहिँ पर्दैन, निमाविको चाहिँ विषय छुट्याएको छैन, निमावि लाइसेन्सको चाहिँ विषय छुट्याएको छैन। तपाईँहरूले चाहिँ विषय नलेख्दा हुन्छ। तपाईँहरूले टिएससीको जब भ्याकेन्सीको इक्जाम दिँदै हुनुहुन्छ भने तपाईँहरूले विषय लेख्नु होला है। प्राविको लागि चाहिँ पर्दैन, निमावि र माविको लागि तपाईँले विषय लेख्नु होला। तपाईँले कुन विषयको लागि तपाईँले भ्याकेन्सी दिँदै हुनुहुन्छ, इक्जाम दिँदै हुनुहुन्छ त्यो विषय तपाईँले उल्लेख गर्नु होला है। अहिले माविको लाइसेन्स खुल्दैछ, म चाहिँ विषय उल्लेख गर्छु। निमावि लाइसेन्सको लागि चाहिँ पर्दैन। मैले चाहिँ विज्ञान लेखेको छु, तपाईँले यसरी विषय लेख्न सक्नुहुन्छ है। यदि तपाईँले चाहिँ स्पेसिफिक विषयको इक्जाम दिँदै हुनुहुन्छ भने तपाईँले चाहिँ विषय लेख्नु होला है। त्यसपछि तपाईँले आफ्नो सिग्नेचर गर्नु होला। यहाँ तपाईँले आफ्नो सिग्नेचर गर्नु होला, यहाँभित्र यो कोठाभित्र तपाईँले सिग्नेचर गर्नु होला। त्यसपछि तपाईँले यो पनि पर्दैन, यो पनि पर्दैन। त्यसपछि परीक्षाको किसिम भनेको छ, तपाईँले कुन किसिमको परीक्षा दिँदै हुनुहुन्छ त्यो अनुसार तपाईँले गोलो लगाउनु होला। तपाईँहरूले लाइसेन्सको परीक्षा दिँदै हुनुहुन्छ भने तपाईँले चाहिँ अध्यापन अनुमति पत्र भनेको छ, यसमा गोलो लगाउनु होला। तपाईँहरूले टिएससीको जब भ्याकेन्सीको परीक्षा दिँदै हुनुहुन्छ भने तपाईँले चाहिँ खुल्ला सामान्य परीक्षा भनेको छ, यसमा गोलो लगाउनु होला है। आन्तरिकको लागि चाहिँ यसमा गोलो लगाउनु पर्ने हुन्छ आफ्टरमा। तपाईँहरूले लाइसेन्सको इक्जाम दिँदै हुनुहुन्छ भने तपाईँले यसमा गोलो लगाउनु होला है। म चाहिँ अध्यापन अनुमति पत्र भनेको चाहिँ यसमा गोलो लगाएँ। मेरो चाहिँ चुच्चो भएको छ यो ल्यापटपबाट गर्दा, तपाईँहरूले चाहिँ यसो चुच्चो चाहिँ ननिकाल्नु होला। त्यसपछि अर्को चाहिँ सेट भनेको चाहिँ यो पनि एकदमै इम्पोर्टेन्ट छ है। तपाईँहरूले सेट मिस्टेक गर्नुभयो भने चाहिँ तपाईँले जति राम्रो इक्जाम गरे पनि तपाईँको चाहिँ पेपर चाहिँ जाँच हुँदैन है। तपाईँहरूले क्वेसन पेपर पाउने बित्तिकै तपाईँहरूले सेट हेर्नु होला, तपाईँको कुन सेट परेको छ त्यो अनुसार तपाईँले चाहिँ यहाँ भर्नु होला है, रङ्गाउनु होला। जस्तै तपाईँको सेट सी परेको छ भने तपाईँको क्वेसनमा चाहिँ सेट सी लेखेको छ भने तपाईँले चाहिँ सेट सीमा चाहिँ तपाईँले यसरी गोलो लगाउनु होला। यो चाहिँ मैले तपाईँहरूलाई भन्न पर्दैन, क्वेसन अनुसार तपाईँले चाहिँ गोलो लगाउन पर्ने हुन्छ है। जस्तै तपाईँको पहिलो क्वेसनमा अप्सन बी करेक्ट छ भने तपाईँले चाहिँ अप्सन बीमा तपाईँले गोलो लगाउन पर्ने हुन्छ। क्वेसन नम्बर 2 को अप्सन सी सही छ भने तपाईँले अप्सन सीमा तपाईँले गोलो लगाउन पर्ने हुन्छ। त्यस्तै गरेर तपाईँले फिल गर्नु होला। अरूमा पनि तपाईँले त्यसरी फिल गर्नु होला। तपाईँले राम्रोसँग फिल गर्नु होला। मैले चाहिँ राम्रोसँग फिल गरेको छैन है। तपाईँहरूले क्वेसन पढ्नु होला, त्यसपछि कुन अप्सन सही छ त्यो अप्सनमा तपाईँहरूले गोलो लगाउनु होला है। एकदमै ध्यान दिनु होला, यसमा पनि तपाईँहरूले रङ नगर्नु होला है। तपाईँहरूले यसरी शिक्षा सेवा आयोगको ओएमआर सिट फिल गर्न सक्नुहुन्छ है। अब चाहिँ म तपाईँहरूलाई ओएमआर सिट कसरी डाउनलोड गर्ने भनेर सिकाउँछु। तपाईँहरूले एम्बिसन गुरु टिमले बनाएको ओएमआर सिट डाउनलोड गर्नको लागि तपाईँ आफ्नो मोबाइल अथवा ल्यापटपको गुगल क्रोम खोल्नुहोला। त्यसपछि तपाईँहरूले सर्च बटन गरेर तपाईँले एम्बिसन गुरु ओएमआर सिट भनेर तपाईँले सर्च गर्नुहोला। त्यसपछि तपाईँहरूले सुरुमै देख्न सक्नुहुन्छ ओएमआर सिट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ दोस्रो नम्बरमा देख्न सक्नुहुन्छ शिक्षा आयोगको प्राथमिक तह भनेको छ। यो प्राथमिक तह भने पनि सबैलाई काम लाग्छ है। त्यसपछि तपाईँले डाउनलोड भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अघि नै मैले तपाईँलाई देखाएको ओएमआर सिट तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। त्यसपछि तपाईँले यसलाई डाउनलोडमा क्लिक गरेर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो मोबाइल अथवा ल्यापटपमा। त्यसपछि तपाईँहरूले चाहिँ यसलाई प्रिन्ट गरेर तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ है। तपाईँले यसलाई प्रिन्ट गर्नुहोला। त्यसपछि तपाईँले घरमै प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई इक्जाममा सजिलो हुन्छ है। तपाईँले यसरी शिक्षा सेवा आयोगको ओएमआर सिट तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसरी डाउनलोड गरेर तपाईँले प्र्याक्टिस गरेर फिल गर्न सक्नुहुन्छ। मैले जसरी फिल गर्न सिकाएको छु तपाईँले त्यसरी फिल गरेर प्र्याक्टिस गर्नुहोला। आजको भिडियो यति नै रहेको छ है। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने तपाईँले भिडियो लाइक गर्नुहोला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।